मासु कहाँ हाल्ने? यहाँ हालिदिउँ मासु।
हाल्नु।
यो मासु र ढिँडो मिठो छ।
मिठो भएछ तरकारी। ब्रोकाउली हो, ब्रोकाउली।
अलिकति खाएको बासी लाग्यो।
Tasty tasty. आज चाहिँ हामीले कोदोको ढिँडो, ब्रोकाउली, आलुको तरकारी, त्यस पछाडि चिकन पकाएर ढिँडो, हाम्रो भान्सामा आज ढिँडो पाक्यो। हामीले चाहिँ एकदम स्वादले मजाले खायौँ आमाले र मैले। हाम्रो परिवारमा चाहिँ पहिला 8 जना थियौँ, अहिले चाहिँ 2 जना मात्रै। 8 जनाको भान्सा हुन्थ्यो, 8वटा थाल हुन्थ्यो। अहिले चाहिँ हामी आमा र म मात्रै छौँ, 2 जना मात्रै। आज हामीले 2 जनाले चाहिँ ढिँडो पकाएर खायौँ। ढिँडो मिठो भयो। तपाईँलाई पनि ढिँडो कस्तो लाग्छ, हामीले खाएको देखेर तपाईँलाई के कुराको रिकल भयो त्यो कमेन्टमा लेखिदिनु होला। मेरो च्यानल कस्तो लाग्छ लाइक, कमेन्ट र यो भिडियोलाई सब्सक्राइब गर्न नभुल्नु होला। हस्, बाई बाई।